आजको विशेष श्रृङ्खलामा मैले तपाईहरूसँग बिहिबारको दिन कहिल्यै पनि भुलेर नगर्नुहोला यी 10 काम। के हुन् त बिहिबार गर्न नहुने यस्ता 10 काम? के हुन्छ बिहिबारको दिनमा यी काम गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, किन गर्नु हुँदैन यी 10 काम, दैनिक जीवनमा पर्यो भने यस्ता चिजहरू गर्ने कि नगर्ने, यसले के कस्तो असर गर्छ, परिवार, प्रेम, धन, व्यापार, यात्रामा के कस्ता प्रभाव हुन्छन्, यसका नोक्सानीहरू के हुन् र यस्ता 10 काम के गर्ने नहुने कामहरू के हुन् त बिहिबारको दिनमा, यदि गर्नै पर्यो, इमर्जेन्सी पर्यो, तपाईँले गर्नै पर्नेछ भने त्यस बेला के गर्ने भन्ने कुराको विषय र श्रृङ्खला मैले आज लिएर उपस्थित भएको छु। सबैजनाको लागि काम लाग्न सक्छ, सबैजनाले हेर्नुहोला, भिडियो महत्त्वपूर्ण छ। म पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। र बिहिबारको दिनमा के गर्नु हुँदैन भन्ने विषय आजको श्रृङ्खला रहेको छ। बिहिबार छिटो हुने प्राकृतिक हो। यो दिन ब्रह्मा र बृहस्पतिको दिन मानिन्छ। भाग्य जगाउने र दीर्घायुको दिन मानिन्छ यो दिनको लागि हामीले विशेष गरेर यदि कुरा गर्ने हो भने है त। त्यसकारणले गर्दाखेरि यो दिनमा बिहिबार व्रत बस्नुपर्छ, बिहिबारको दिनमा मन्दिरको दर्शन गर्नुपर्छ, मन्दिर जानुपर्छ भन्ने शास्त्र प्रमाण रहेको छ। बिहिबार के कस्ता कार्यहरू गर्दैन, गर्नु हुँदैन भनेर अब जानु। तपाईँले 10वटा उपायहरू कापी र कलम लिएर बस्नुहोला, किनकि महत्त्वपूर्ण छ। बिहिबारको दिनमा यस दिन कपाल नकाट्नु, नखैरनु, दारी नकाट्नु, शारीरिक सम्बन्ध नराख्नु, तपाईँको बच्चा जन्माउने सम्भावनालाई बाधा पुग्छ र तपाईँको नराम्रो प्रभावहरू धनलाई असर गर्छ, आयुलाई असर गर्छ, नराम्रो नेगेटिभ एनर्जीको प्रभाव रहन्छ र बिहिबारको दिनमा नङ नकाट्नु पनि भनिन्छ र बिहिबारको दिनमा शरीरमा तेल स्नान नगर्नु भनेर, तेल नलगाउनु भनेर भनिएको छ एक नम्बरमा। दोस्रो नम्बरमा दक्षिण वा पूर्व या दक्षिण पश्चिममा यात्रा गर्न पनि निषेध छ, त्यो कारणले यात्रा नगर्नु भनेर शास्त्रमा बताइएको छ। विशेष गरी यस दिन दक्षिण दिशालाई अशुभ मानिन्छ। बिहिबारको दिनमा लेखेरै राख्नुहोला सबैजनाले। यो दिन विशेष गरेर यात्रा अनावश्यक छ भनेदेखि घरबाट निस्कनु अगाडि दही खाएर मात्रै अगाडि निस्कनु, दही जिरा खानुहोला भन्ने कुराहरू शास्त्रमा रहेका छन् है। यो कुरालाई एकदमै फलो गर्नुपर्छ। र बिहिबारको दिनमा नुन हालेका खानेकुराहरू कहिल्यै नखानु भनेर भनिएको छ। अब बिहिबार व्रत बस्ने खानेकुराहरूमा एकदमै ख्याल गर्ने, खाँदै नखाने भन्ने कुराहरू छन् र बिहिबार यसले चाहिँ स्वास्थ्यमा असर गर्छ र हरेक कार्यमा हरेक काममा बाधा पुर्याउन सक्छ भनेर बताइएको छ। र यो दिन तपाईँको नुन खाँदा बृहस्पतिको जुन शक्तिहरू छ तपाईँको कुरामा शिक्षा, बुद्धि, व्यापार, परिवार, विवाह हरेक कुराहरूको कुरा हुन्छ। बृहस्पतिसँग धेरै कुराहरू जोडिएको हुन्छ। त्यस कारणले गर्दा बिहिबारको दिनमा चाहिँ यदि नुन खाने व्यक्तिको बृहस्पति कमजोर हुन्छ। यदि झन् जसको बृहस्पति कमजोर छन्, मकर राशिमा छन् भनेदेखि तपाईँको एकदमै निच मानिन्छ। त्यस्तो व्यक्तिले यो बिहिबारको दिनमा नुनहरू नखानु भनेर भनिएको छ। तेस्रो चौथो नम्बरमा यो दिनमा बिहिबारको दिनमा खानै नहुने कुराहरू अर्को दिन यो के हो भन्दाखेरि महत्त्वपूर्ण कुरा, बिहिबारको दिनमा दुध र केरा खान पनि निषेध गरिएको छ, शास्त्रसहित हेर्ने हो भने भनेर भनिएको छ। अब केरा दुध दुधै नखाने भन्ने कुराहरू आउँछ है। बिहिबारको दिनमा दुध र केरा सँगसँगै नखानु होला। यस दिन गुरु भगवान र बुबा र हजुरबुवा धर्मको अपमान कसैले नगर्नु। मठ मन्दिरमा यदि तपाईँको बाटो पर्यो, हिँड्दाखेरि डुल्दाखेरि त्यहाँबाट गुज्राउँदै हुनुहुन्छ, त्यो ठाउँबाट जाँदै हुनुहुन्छ भने शिर झुकाएर दर्शन गरेर मात्र जानुहोस् भनेर भनिएको छ। र त्यो दिनमा गुरु, माता पिता, हजुरबा हजुरआमा, आफूभन्दा ठुला व्यक्तिको कसैले अपमान नगर्नु र भगवानको अपमान नगर्नु, गुरुको अपमान नगर्नु, मठ मन्दिर या पिपल या आदि केराका बुटाको अपमान नगर्नु, मजाक नउडाउनु, यो अत्यन्तै महँगो साबित तपाईँलाई हुन सक्छ, जीवन नर्कतिर धकेलिन सक्छ भनेर बताइएको छ। त्यसका कारणले गर्दाखेरि त्यो कुरालाई एकदमै फलो गर्नुपर्छ। यस दिन तपाईँको लुगा धुनु निषेध गरिएको छ। बिहिबारको दिनमा लुगा नधुनु भनेर बताइन्छ। त्यसका कारणले गर्दाखेरि यो कुरालाई पनि फलो गर्नुहोला। लुगा सकेसम्म धुन निषेध गरिएको छ। के हुन्छ लुगा धुँदा, धुनै नधुने भन्ने कुराहरू हुनसक्छ। यहाँ लुगा धुँदा कई प्रकारको समस्या, बाधा, अवरोध, धनहानि, रोग, ऋण, शत्रु आदि बढ्ने, अपमान हुने, अपमानको सामना गर्नुपर्ने हुनसक्छ। यस दिन भुइँ पुछ्नु पनि वर्जित गरिएको छ।
घरमा कुचो लगाउन मिल्यो, पोचा लगाउन मिल्दैन भनेर बताइएको छ। यो दिनमा तपाईले विशेष गरेर बृहस्पति ग्रह अशुभ प्रभाव पर्छ, जसले गर्दाखेरि भाग्यमा समस्या आउँछ, अवरोधहरू आउँछन्, धनहानि हुन्छ भनेर बताइएको छ। यस दिन खिचडी खानु पनि निषेध गरिएको छ। घरमा खिचडी बनाएर पनि नखानु भनेर शास्त्रमा बताइएको छ। बिहिबारको दिनमा महिलाले, दिदीबहिनीहरूले कपाल धुँदै नधुनु, कपाल धुँदा तपाईको समस्याहरू पर्छ, कपालहरू धुनु हुँदैन भन्ने छ। किनकि यस दिन बृहस्पति कमजोर बन्छ र धन समृद्धिको प्रभाव हुन जान्छ, कमजोर हुन जान्छन्। र बिहिबारको दिनमा पूजासँग सम्बन्धित सामान, आँखासँग सम्बन्धित कुनै पनि सामान जस्तै चक्कु, कैँची, भाँडाकुँडा आदि जस्ता कुनै धारिलो वस्तुहरू किन्नु हुँदैन भनेर यसरी शास्त्रमा बताएको छ। एकदमै महत्त्वपूर्ण भिडियो थियो, मैले हजुरहरूको माझमा राखेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू के छन् भने त्यो पनि तपाईँले हामीलाई राख्नुहोला। म राधे राधे ओम नमः शिवाय भनेर यति बेला भिडियोबाट बिदा चाहन्छु। फेरि हजुरहरूसँग अर्को भिडियोमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।